हेलो सेवा, हामी चाहिँ आज कहाँ हिँडेको?
हामी आज इटहरी जाँदैछौँ।
म चाहिँ मेरो माइती घर हिँडेको आज। हामी तिनजना जाँदैछौँ, सायरे, म अनि मेरो प्यारी दिदी जाँदैछौँ आज हामी तिनजना, होइन? हजुर। वा, भुम भुम हो। आजको वेदर पनि दामी छ।
ल, मेरो फोटो नै यहीँ रहेछ अब।
हामी चाहिँ अब कहाँ पो यो तिनकुने नि? तिनकुने पुगिसक्यौँ। हामी जाँदैछौँ इटहरीतिर। इटहरीतर्फ अगाडि बढ्दैछौँ हामी। आज मौसम पनि यस्तो दामी छ। अघि चाहिँ पानी पर्ला जस्तो हुँदैछ, तर अहिले चाहिँ पानी पर्दैन। घाम यस्तो टिलिलिली दामी छ साथीहरू, दामी। फोनै झन्डै झन्डै मेरो हातै यसरी उडाउँदैछ क्या साथीहरू।
त्यसरी नभन न, मेरो फेरि फ्यामिलीले देख्यो भने मलाई कराउँछ।
ए, त्यसरी भन्नु। अनि बिस्तारै कुदेको नानी हुँदैन हो त हावाले। धेरै स्पिड छैन साथीहरू। मौसम दामी मौसम जाइरहेको छ। यता चाहिँ मन्दिर।
जब इटहरी पुगिन आँट्यो।
तर हेर त, घाम पनि गायब पो भइगयो त। अहिले
लाग्यो पानी।
अघि भर्खर उहाँसम्म त घामले टलापुर घाम लाग्यो त, अहिले त फेरि ल यस्तो पो छ त। के हो, हामी आउने भयो भनेर इटहरीमा धेरै गर्मी हुन्छ भनेर होला है। बादलले छेक्यो घामलाई। साथीहरू, हामी चाहिँ फाइनल्ली तरहरामा प्रवेश गरिसकेका छौँ। होइन, हाम्रो राइडर चाहिँ कस्तो हुन्छ राइडर?
ठिकै हुँदैछ, घामले पोलिरहेछ।
अहिले चाहिँ हामी फर्स्टमा चाहिँ अब मेरो माइती घर जाँदैनौँ। हामी अब सुरुमा चाहिँ हामी अहिले माइली काकीकोमा अहिले जान्छौँ, किनभने अहिले मेरो माइती घरमा कोही हुनुहुन्न नि त, सबै आफ्नो काममा जानुभएको छ। अनि अब भरे बेलुका मात्र भेला हुन्छौँ। मेरो भाइ पनि कलेज गएको होला, अनि त्यही भएर सुरुमा चाहिँ हामी यता माइली काकीकोमा जान्छौँ। अब चाहिँ हामी यहाँ आमगाछीबाट यता भित्र छिर्छौँ। यहाँ त्यही पर किन्नुपर्छ, कतितिर किन्नु न। साथीहरू, धरानमै शीतल रहेछ यहाँ त। अब स्कुटीमा हिँडिने मात्र मजा रहेछ, न त गर्मी है।
गर्मी धरानमै शीतल हौ, जे भए पनि धरानमै शीतल। We love Dharani, we are Dharani.
म त माथि पाहाड धरानको झन् मलाई त झन् शीतल यता भन्दा। के गर्नु, माइती घर परेपछि अब आउनै पर्यो, होइन?
पर्यो नि, मेरो माउलो, मेरो मम्मी परेपछि इटहरी आउनै पर्यो।
अब हामी तातो तातो उयो यस्तो घाममा मौसममा यस्तो चिसो चिसो
यस्तो घाम छ, मलाई हेर न, ड्राइभरलाई पनि दिँदैन। आमा छोरा मात्रै खाँदैछ।
अब के गर्नु साथीहरू, हामी चाहिँ अब प्योर भेज पऱ्यो नि त अब। भेज। खासै मिठो साथीहरू। अहिले चाहिँ हामी माइली काकाको, हाम्रो माइला काकाको घरतिर जाँदैछौँ। बाटो चाहिँ हेर्नु न यस्तो। के गर्नु, आमा बुवा तपाईँहरू छोरीहरू राम्रो बाटोमा हिँड्नुहोस् भन्नुहुन्छ, तर हामी हिँड्ने बाटो यस्तो खराब छ, होइन? ल गाडी
अगाडि जाम भइरहेको छ बाटो। अब कसरी जानु होला?
हेर्नु त, फुलै फुल, दामी छ बाटो।
फाइनली हामी चाहिँ मेरो मामाले उसको माइती घर आइपुग्यौँ है। अब उसको चाहिँ मालिक हो।
फाइनली यही साथीहरू, हेर्नु त यहाँ हामी पाहुना आएको त यो गेट बन्द छ। हाम्रो स्वागतको लागि कोही
दिमाग हुनुपर्छ है खोल्नुलाई।
हेलो साई, नमस्ते। खै बु छेमा ल।
माथि हुनुहुन्छ हुनु घरमा काहीँ न काहीँ नि कालुले आउने बेला पछाएर मेरो छोराले।
ल साथीहरू, हाम्रो काकी त यहाँ कपडा धुँदै हुनुहुन्छ त। फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँ। कस्तो लागेछ?
फाइनली घर आइपुगेको छौँ। जस गर्मी भइरहेको छ।
धरान भन्दा त गर्मी जस्तो लाग्यो। यहाँबाट हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ।
स्लिप म अहिले भर्खर यहाँ आइपुगेको छु कि म इटरी आएको, अनि त्यही भएर म हालिदिइहाल्छु।
उता त बिजी बिजी वुमेन हो उहाँ त, सधैँ बिजी भइराख्नुहुन्छ।
ल हालिदिइसकेको हजुर। ए हो, ए अघि हालिदिइसकेको थिएँ।
मेरो छोराले चाहिँ के खाएको?
ए ल ल म पठाइदिन्छु।
सायमले के खाएको? आइसक्रिम। मेरो छोराको हालत त्यस्तो भएको छ। मेरो छोराको हालत खराब भएछ। आमा यहाँ हेर्नुहोस् त, आमै। अब अपडेट चाहिँ भरे दिँदैछु तपाईँहरूलाई। साथीहरू, हामी चाहिँ खाजाको तयारी हुँदैछ।
मेरो कोभिड स्कुलबाट हो नि त नि, मेरो एकबाट होइन, मेरो दुईबाट छ।
हामी आएको खबर सुन्ने बित्तिकै हाम्रो भाइ चाहिँ हामीलाई भेट्न आइसकेको छ।
हामीलाई भेट्नु दगुर्दै दगुर्दै
दगुर्दै होइन, गुड्दै।
दिदीको माया यति हुनुपर्छ। सुन्दै गर,
दिदी भाइको माया भनेको चाहिँ यतिको हुनुपर्छ है साथीहरू, भन्नु बित्तिकै आइहाल्छ भेट्नलाई।
सुन्दै गर है।
भर्खरै फोन गरेको त आइपुगेछ त। अब हामी चाहिँ खाजा खाने हो। सायरले चाहिँ खान थालिसक्यो।
आइफोन नहुने मान्छेलाई मात्रै यहाँ
अब चाहिँ हामी खाजा खान्छौँ। हेलो साथीहरू, हामी चाहिँ अब यहाँ इटली आएर आउटफिट चेन्ज गरेर फेरि हामी अब हटियातिर जाँदै हाम्रो माइली हेलो गर्नु।
हटिया जाँदैछौँ। हटिया होइन, हामी खै कहाँसम्म पुग्दैछौँ।
हामी चाहिँ लाग्यौँ। यता आउँदै हुनुहुन्छ भर्खरको 19 वर्ष, 19 वर्ष, 19 वर्ष केटी आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ बुढी खालहरू। हजुर, खोइ दिदी?
साना
हामी चाहिँ अब बजार जाँदै हामी चाहिँ कहाँ पुग्छौँ हामीलाई नै थाहा छैन अहिले।
पुगेपछि भ्लग बनाउने नै छौँ होइन।
सुरुमा चाहिँ हामी अब हटिया जाने सोचमा छौँ। अब हेरौँ त्यहाँ हटियामा के के पाउँछ, टेङ्ग्रा हटियामा। खोइ दिदी? दिदी आउनुहुन्छ एकछिनमा ल। यहाँको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेछ आज।
सधैँ राम्रै हुन्छ क्या,
हजुर,
सधैँ राम्रै हुन्छ क्या यता।
अन्त अब सायद हामी यहाँ गइसकेर हामी खै एक्लै आउने अरे कि हामीसँग नचढ्ने अरे। त्यही भएर ऊ हामीले नचढाउने अरे, त्यही भएर एक्लै एक्लै हिँड्ने अरे उहाँ चाहिँ। त्यही भएर हामी चाहिँ यहाँ यतापट्टि अर्को स्कुटीमा आएको छौँ अहिले चाहिँ। कस्तो दामी देखिरहेको छ क्या यता चाहिँ। हामी चाहिँ अहिले इटरी 4बाट। हजुर हो, के खाने? पापा भरे पापा किनिदिन्छु सायरेमलाई। मेन रोड आइपुग्यौँ, यता धरान जाने बाटो। हामी चाहिँ पेट्रोल लाउन छिरेछौँ अहिले। तपाईँ पनि लाउने हो पेट्रोल? सरी ल, आज एक दिन हिँड्नु बित्तिकै मलाई पेट्रोल लाउनु लाउँछ साथीहरू, यस्तो छ यो हालत हेर्नु न। हिरोनी इन्ट्री। हजुर हजुर, फेसवास कहाँ हटिया पनि गएको थियौँ, तर हटियामा भिड भएर म त झन्डै बेहोसै हुन लागेको थिएँ, त्यही भएर भिडियो केही गर्न पाइएन। अब चाहिँ हामी यहाँ बुढी खोला, हामी चाहिँ बुढी खोलामा छौँ अहिले। बुढी खोला हामी कहाँ हिँडेको? गौशाला होइन, हामी गौशाला मन्दिर हिँडेको। साथीहरू हेर्नुहोस् त पर कस्तो दामी खालको हो, परबाट टर्च बाले जस्तै पो कस्तो दामी देखेको छु। यो चाहिँ बुढी खोला हो। अनि हामी चाहिँ अहिले गौशाला हिँडेको। साथीहरू, हामी चाहिँ खोज्दा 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 सोद्धा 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 गरेर फाइनली हामी चाहिँ यहाँ गौशालामा आइसकेका छौँ। धेरै सोधपुछपछि हामी चाहिँ यहाँ आइसकेको छौँ। साथीहरू हेर्न सक्नुहुनेछ। हेलो, फाइनली हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ मन्दिरमा चाहिँ के पूजापाठ हुँदै होला। अनि पर बोजू नाति चाहिँ पर यहाँ देख्न सक्नुहुन्छ, यहाँ पर दुईजना त बसिराख्नु भएको छ। अनि हामी चाहिँ यता छौँ। फोटो खिच्दिनँ भनेको मेरो फोटै खिच्दैन त, यस्ता गाह्रो छ साथीहरू, फोटो नखिच्दैन मेरो। म त भिडियो
टर्च बाल्दैन यसरी, यसरी बाल्दैन यसरी।
आम्मामा, टर्च बालेर पऱ्यो टिकटक बनाउने अरे। साथीहरू, अब चाहिँ हामी जान लाग्यौँ।
सबैलाई बाई बाई छ।
हामी अहिले यहाँ गौशालाबाट हामी चाहिँ, छोरा यहाँ आऊ न। गौशालाबाट अब हामी चाहिँ फर्किन आँटेको। तर मेरो छोरा चाहिँ ऊ पर गाई देखेर गाईतिर पो जाँदैछ त सायद। यता जाने हो नुनु? हजुर, यता जाने, यता हामी। साथीहरू, हामी चाहिँ फर्क्यौँ अब यहाँबाट।
सोध्दै जानुपर्ने होला।
हामी चाहिँ कुन बाटो जाने हो हामीलाई नि पत्ता नहीं है। तेरिका। हामी चाहिँ पुलमा आइपुग्यौँ, झोलुङ्गे पुलमा। हेर्न सक्नुहुनेछ।
खिच्ने हो कि के गर्नु?
पुलमा त अलिकति गाह्रो हुन्छ कि क्या हो?
पुलमा गाह्रो हुँदैन, उकालोमा चाहिँ गाह्रो भयो। डर लाग्छ त।
पहिले हामी यो पुल यो साथीहरूसँग कति आउँथ्यौँ नि यो खोलामा हामी टिकटक बनाउनुलाई साथीहरू।
साथीहरू कहाँ कहाँ छन्?
एकछिन बिन दिदी। ल बिस्तारै बिन दिदी।
टर्च देखाऊ है।
तपाईँको बत्ती छैन?
मैले अफ गरेको क्या, मैले अफ गरेको बत्ती नै छ।
बिस्तारै जानु न।
अफ गरेर ल्याउन आँटेको। अँ।
बिस्तारै न्युट्रलमा जानु न भाइ, बिस्तारै जानु।
लगाइहालेँ क्या मैले फेरि। ल, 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 ल। अलिक तान, तान, यो तान न।
कहाँ तान्नु?
पछाडि।
पछाडि कहाँ सक्छ तान्नु अनि?
ए, ल, तान। एकछिन बस है। तान, तान। अझै तान। अझै तान।
यो मान्छेले त ब्याग सार्नु लाउँदैछ साथीहरू।
सक्दैन? सक्दैन? झारिहाल्छ।
बिस्तारै झर्नु न।
ल, तान्दै झार।
अब सक्नुहुन्छ बिन दिदी, बिस्तारै जानु।
केही हुँदैन, जाऊ।
साथीहरू, यहाँ त साह्रै ओह्रालो भयो। उहाँको आँट आएन र बिस्तारै लाँदै।
ए, प्लिज, यो त युट्युबमा हाल्नु होला।
साथीहरू, राइडर हो यस्तो डरतिर भएपछि।
त्यत्रो टाढो, आमामामामा, पुल थोरै पुगेरहेछ। कुन खोला यो? बुढी खोला हो?
यो बिनु दिदीले के? गाडी चलाए पनि यसो डराएर हुन्छ त साथीहरू, अनि यसो डराएपछि अनि पछाडि बस्ने मान्छेले चाहिँ कसरी अबदेखि म बस्छु भनेर आँट आउँछ होला त अनि। साथीहरू, हामीहरू चाहिँ हटिया बजार गएर यहाँ सपिङ गरेर चाहिँ कुर्ता लगाइसकेको छौँ। अनि चाहिँ मेरो भ्लग हो क्या। अनि चाहिँ यता चाहिँ मेरो बहिनीले मेरो लागि राम्रो गिफ्ट बनाइदिँदै हुनुहुन्छ, तर यो अलिकति कम्प्लिट भएको छैन। उहाँले चाहिँ बिस्तारै उहाँहरूको यस्तो राम्रो राम्रो बुकेहरू बनाउनु भएको छ उहाँहरूले।
यस्तो बनाउने सामानहरू क्या?
यस्तो राम्रो राम्रो बुकेहरू बनाउनु भएको छ मेरो बहिनीले। अनि मेरो लागि पनि एउटा बनाइदेऊ न भनेर चाहिँ मैले चाहिँ रिक्वेस्टमा बनाइदिँदै हुनुहुन्छ मेरी बहिनीले।
साइना राई भन्ने मान्छेले।
अब फाइनल भएपछि तपाईँहरूलाई म फाइनल लुक्स देखाउँछु है त। साथीहरू, हामीहरू चाहिँ माइती घर आइपुगेको छौँ। अनि यता आराम गर्दैछ, यता फोनमा बोल्दै हुनुहुन्छ। हामीसँग आउनुभएको छ हाम्रो बहिनी। अनि यो चाहिँ मेरो माइती घर हो। अब हामीहरू खानासाना खाएर सुत्छौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला। केही गल्ती भएमा माफ पाऊँ। आजलाई यति नै। बाई बाई। बाई बाई गर सायन। Bye bye. अब फेरि अर्को भिडियोमा भेटौँला।